उहाँले नै येशू मसीहको नाउँमा दिइसक्नुभयो। आँखा बनाउनु भयो परमात्माले, नाक बनाउनु भयो परमात्माले, मुटु बनाउनु भयो परमात्माले, सबै शरीर सबै अङ्ग प्रत्यङ्ग बनाउनु भयो परमात्माले। त यो अङ्ग प्रत्यङ्गको उपचार पनि एउटै पिता परमेश्वरले गरिसक्नुभयो। जसरी जति बेला म मेरो मम्मीको गर्भमा थिएँ, पेटमा थिएँ, मेरो मम्मीलाई थाहा थिएन म कस्तो खालको बच्चा आउँदैछु। 9 महिनासम्म उहाँको हातमा नपरुन्जेल मेरो मम्मीलाई पनि थाहा छैन मैले कस्तो बच्चाको जन्म दिँदैछु। न मेरो मम्मी बाबाले कान बनाउनु भयो, न आँखा बनाउनु भयो, न मुटु बनाउनु भयो, न मैले फेरिरहेको सास बनाउनु भयो। परमात्मा पिताले के गर्नुभयो त? 9 महिना पछि हैन, काखमा आएपछि मेरो मम्मीले मेरो बच्चा भनेर मलाई स्याहार गर्नुभयो। त्यहाँभन्दा पहिल्यै नसा नसा हड्डी हड्डी मासु रगत फेरिरहेको सास सबै कुरा कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो, मेरो पिताजीले बनाउनु भयो। जब म यो शरीरमा असन्तुलित अवस्था आउँछ, प्रतिकूल अवस्था आउँछ, म सिधा मेरो ईश्वरमा जान्छु। पिता, तपाईँले बनाउनु भएको हो मलाई, तपाईँले रच्नु भएको हो मलाई। सबै कुरा कहाँ कति बेला कसरी बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, हजुरले निर्माण गरिसक्नुभयो। फाल्नुपर्ने कुरा फालिसक्नुभयो, त नभएको कुरा तर चाहिने कुरालाई तपाईँले बनाइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि मेरो परमात्मा पिताले स्वस्थ तन्दुरुस्त भला चङ्गा पनि येशू मसीहको नाउँमा बनाइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज परमात्मा पिताले हजुर हामीलाई यस्तो महान महिमाको उत्सवमा बोलाउनु भएको छ, नाम काढी काढी बोलाउनु भएको छ। अनि परमात्मा पिताले बोलाउनु मात्र भएको छैन, हामीलाई जस्तो समस्यामा आएका थियौँ त्यस्तै समस्या बोकेर जाँदैनौँ। सबै वचनबाट समस्याहरू हटिसकेको छ, भागिसकेको छ। धन्यवाद परमात्मा पिता, हजुरले सबै खालको समस्याको उपचार मेरो जीवनमा गरिसक्नु भएको छ। मैले त उद्धार पाएँ, मैले त आनन्द पाएँ, मैले त सुख पाएँ, मैले त शान्ति पाएँ। सबैजनाले पाउनुपर्छ। जब यो मन गर्छौँ तब परमेश्वर पिताले तपाईँलाई अरू थपेर आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। जसरी आज हाम्रो साथमा माननीयज्यू हुनुहुन्छ, हामी सबैलाई थाहा छ उहाँ माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, हामी सबैलाई थाहा छ। तर उहाँको सम्पत्ति लिनको लागि उहाँको सन्तानले मात्रै पाउनुहुन्छ, हामीलाई उहाँले काटेर दिनुहुन्न सम्पत्ति, हैन? उहाँको सम्पत्ति लिनलाई उहाँको सन्तान हुनुपर्छ, उहाँको बच्चाले उहाँको अंश दाबी गरेर पाउनुहुन्छ। तर हामीले चिनेको भरमा हामीलाई दिनुहुन्छ, उहाँले दिनुहुन्न। त्यस्तै संसारले अल्लाह भन्नुहोला, ईश्वर भन्नुहोला, भगवान भन्नुहोला, हैन, कि विभिन्न नामले जप गर्नुहोला, विभिन्न नामले पुकार गर्नुहोला, ईश्वर भन्नुहोला, तर परमात्मालाई जसले पिता भनेर मनदेखि विश्वास गर्नुहुन्छ उहाँलाई मात्रै परमेश्वरले सुखको, आनन्दको, शान्तिको, सत्यताको, महिमाको परमात्मा पिताले अंश तपाईँ हामी सबैलाई बाँडी बाँडी बराबर गरेर दिइसक्नु भएको छ। जसरी परमात्मालाई हैन ईश्वर ईश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ, परम ईश्वर भन्नुहुन्छ, ईश्वर परमात्मा परम ईश्वर भन्दैमा उहाँसँग भएका सबै अनमोल महिमाहरू हामीले पाउन सकेका थिएनौँ हिजोको दिनमा। तर जुन दिनबाट जगतको मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ, परमात्मा पिताले हाम्रा गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि सबै सुख शान्ति आनन्द स्वर्गको जीवनमा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट।
तपाईँले मुखबाट ग्रहण गर्नुभयो, त्यसै दिनबाट परमात्मा पिताले तपाईँ हामीलाई स्वर्गको अधिकार दिनुभएको छ, स्वर्गको चाबी दिनुभएको छ, स्वर्गको महिमा दिनुभएको छ, स्वर्गका 100% आशीर्वादहरू येशू मसीहमा वर्षात भइसकेको छ। धन्यवाद गर्छु परमात्मा पिता। भइसक्यो। जब भइसकेको बोल्छौँ तब भइसकेको कार्य कसले गरेर देखाइसक्नुभयो त? हाम्रो महान अनुकारी पिता परमेश्वरले प्रकट गरेर दिइसक्नु भएको छ। यो सत्यतालाई चिनेको हामीले परमात्मा पितालाई कुनै जातको प्रवाह छैन, हैन? जातले फरक पर्दैन, धर्मले फरक पर्दैन। जात धर्म त मानिस बनेपछि बने, परमेश्वर त यो सारा जगतभन्दा पहिल्यै ईश्वर हुनुहुन्थ्यो। उस ईश्वरलाई हामीले मेरो पिता हुनुहुन्छ भनेर जब मनदेखि विश्वास गर्यौँ, तत्पश्चात परमात्मा पिताले उहाँसँग भएका सुख, शान्ति, आनन्द, धैर्यता, धन सम्पत्ति सबै खालका अमन चैनहरूले अभिषेक गरेर तपाईँ हामीलाई उच्च महिमाको राजदूत बनाएर परमेश्वरले अरू महिमा र आशीर्वाद प्रकट गरिसक्नु भएको छ। त्यसकारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आउनुभयो, सत्य वचन ल्याउनुभयो। परमेश्वरले आउनुभयो, सत्य वचन ल्याउनुभयो। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैन लाजैमा। परमेश्वरले आउनुभयो, सत्य वचन ल्याउनुभयो। परमेश्वरले आउनुभयो, सत्य वचन ल्याउनुभयो। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैन लाजैमा। अझै ताली बजाउनु, अरू उत्साहित हुनुहोस्, अझै मन बढाउनुहोस्। हरेक शब्दबाट बनेको भजन गाउँदा पनि सबै समस्याहरू हाम्रो जीवनबाट हटिसकेको छ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। अझै ताली बजाउनु। मेरा ओठले तपाईँको प्रशंसाले भरिपूर्ण होस्। परमेश्वरले वचन हामीलाई पालन गर्न सिकाउनुहोस्। परमेश्वरले आउनुभयो, सत्य वचन खुवाउनुभयो। परमेश्वरले आउनुभयो, सत्य वचन खुवाउनुभयो। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैन लाजैमा। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैन लाजैमा। होइन त हजुर, होइन? परमेश्वरले हामीलाई हरेक वचनहरू पालन गर्न सिकाउनु भएको होस्, हरेक वचन अनुसार चल्नलाई सिकाउनु भएको होस्। यो मुख, यो कान, यो आँखा सबै परमेश्वरले प्रयोग गर्नुभएको होस्। धन्यवाद पिता, भइसकेको छ। अरू मन बढाउनु, अरू उत्साहित हुनु। तपाईँका वचनमा समझ शक्ति दिनुहोस्। तपाईँका वचनमा समझ शक्ति दिनुहोस्।
कहिल्यै लाजमा पार्नु भएको छैन हामीलाई, कहिल्यै लाजमा पार्नु भएको छैन। हरेक कष्टबाट, हरेक समस्याबाट, हरेक रोगबाट, हरेक कष्टबाट परमात्माले हामीलाई थाहा हुनभन्दा पहिले पितालाई थाहा छ मेरो बच्चालाई कुन चिजले डस्दैछ, कुन चिजले असर गर्दैछ। हाम्रो अगाडि त्यो समस्या आउनुभन्दा पहिल्यै हजार कोस दूर भगाइसक्नु भएको छ। हरेक समय स्वयं बनाउनु मात्र भएन परमात्माले, त्यो बनेको सबै चिजलाई खुद संरक्षण गर्नुभयो, साथ साथ रहनुभयो। तपाईँलाई जन्म दिने तपाईँको आमा बुवा सधैँ तपाईँको साथमा हुनुहुन्न, तर तपाईँ हामीलाई रच्ने परमेश्वर सधैँ साथमा हुनुहुन्छ। अब पनि चिन्ता गर्नुपर्छ त? अब पनि डराउनुपर्छ त? मेरो काम भएन, म यस्तो समस्यामा फसेँ, मलाई जोगाउने, मलाई उतार्ने, मलाई आनन्द दिने, मलाई सुख दिने, मलाई शान्ति दिने कोही छैन भन्नुपर्छ त? अब पर्छ त हजुर? नै। मम्मी बाबा नभएको बच्चाले खुद आफ्नो लागि आफै दुःख गर्नुपर्छ, तर मम्मी बाबा भएको बच्चाले के गर्छ? मम्मी बाबाले उसका सबै इच्छाहरू पुरा गरिदिएको हुन्छ। तर मम्मी बाबाले पनि पुरा गर्न नसकेको इच्छा कसले पुरा गर्नुभएको छ? अन्तर्यामी परमेश्वरले पुरा गर्नुभएको छ, जो हामीसँग हुनुहुन्छ, जो हाम्रो लागि दिन रात परमेश्वरले काम गरिरहनु भएको छ। हामीलाई सुखी बनाउनलाई, हामीलाई खुसी बनाउनलाई, हामीलाई आनन्दित बनाउनलाई, हामीलाई निरोगी बनाउनलाई, हामीलाई सबै संसारमा भएका समस्याभन्दा माथि राख्नको लागि परमात्माले तपाईँ हामीभित्र काम गरिरहनु भएको छ। धन्यवाद पिता। कुनै शैतानको बिगार्ने काममा छैन म। मेरो घरलाई, मेरो परिवारलाई, अन्न अनाजलाई, सबै क्षेत्रलाई तपाईँले सम्हाल्नुहोस् है पिता, र तपाईँको सबै वचनमा समस्त शक्ति तपाईँले दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि 100% कार्य परमात्माले हामीभित्र गरिरहनु भएको छ, हैन? त्यसकारणले परमात्मा पिता, त्यसकारणले परमेश्वर पिताले आज हामीलाई यस्तो ठुला ठुला प्रतिज्ञाहरू दिनुभएको छ। तिमीलाई मम्मी बाबाले त्याग्ला, तर मैले त्याग्दिनँ बच्चा। तिमीलाई संसारले त्याग्ला, तर मैले त्यागेको छैन सन्तान, किनकि म तिम्रो साथमा छु, किनकि म तिम्रो सङ्गमा छु, म तिम्रो अङ्गमा छु। तिमीले पुकार गर, मैले जवाफ गवाईद्वारा दिइसकेको छु। समस्यामा थियो भने समाधानमा बदलिसकेका छ, बदलिसके भन्ने विश्वास गर त, मनको आँखा उघारेर हेर त मलाई बच्चा, मन खोलेर विश्वास गर त, मेरो महान कार्य मैले तिमीलाई प्रकट गरेर देखाइसकेको छु, दिइसकेको छु। यो सामर्थ्य, यो शक्ति, यो अधिकार संसारको एउटा विद्वान, एउटा व्यक्तिले केही चिजहरू आविष्कार गर्नुपर्छ भने वर्षौँ लाग्छ। यो स्पिकर बनाउन कति वर्ष लाग्यो होला, यो माइक बनाउन कति वर्ष लाग्यो होला, कति अध्ययन गर्नु पर्यो होला। तर हाम्रो परमात्मा पिताले यो उज्यालोलाई उज्यालो होस् बोल्नुभयो, उति बेले भइहाल्यो। हाम्रो परमात्मा पिताले वचनबाट आकाश होस् बोल्नुभयो, आकाश भइहाल्यो। पृथ्वी होस् बोल्नुभयो, भइहाल्यो। हाम्रो पिता परमेश्वरले मेरा बच्चाहरूको सबै सङ्कट नाश होस् भन्नुभएको छ, भइसक्यो, भइसक्यो, अहिले भर्खरै भइसक्यो। जसरी करेन्टमा हात राखेर वर्ष दिनपछि झड्का त दिँदैन, जति बेला हात राख्छ त्यति बेला झड्का दिन्छ नि, त्यस्तै जति बेला तपाईँले धन्यवाद पिता काम भइसक्यो बोल्नुहुन्छ, त्यति बेला कामको झड्का तपाईँले पाइसक्नु भएको छ, महिमा तपाईँले पाइसक्नु भएको छ।
किनकि परमात्मा हामीसँग हुनुहुन्छ। हामीलाई जीवित मन्दिर बनाएर हामीभित्र बास गर्नुभएको छ। त्यसैले मनलाई मन्दिर बनाएर बस्नु भो बासा, दुःख कष्ट आपतमा नि हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, यही आत्माले हे ईश्वर तिम्रै हातमा छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? यो ईश्वरले दिएको जीवन ईश्वरको हातमा दिँदा कस्तो सुख रहेछ हेर्नुहोस् त, कति शान्ति, कति आनन्द रहेछ, हैन? आज असली मालिकलाई चिन्न पाएका छौँ। एउटा कुकुरलाई 6 महिना पाल्नुहोस्, उसले आफ्नो मालिकलाई चिन्छ। त्यो मालिक आउँदा त्यो कुकुर कति खुसी हुन्छ। एउटा गाईलाई, भैँसीलाई 6 महिना पाल्नुहोस्, उसले आफ्नो मालिकलाई चिन्छ। तर संसारका सबै प्राणीमध्ये सर्वश्रेष्ठ प्राणी हामीले आफ्नो मालिकलाई चिनेका थिएनौँ। तर परमात्मा धन्यवाद, आज आफ्नो मालिकलाई चिन्न पाएका छौँ। कति हर्षित, कति खुसी, कति आनन्दित कसले बनाउनु भएको छ त? परमेश्वरले। त्यसकारण अब पनि समस्यासँग डराउने हो त? अब पनि मेरो काम बनेन, मेरो जीवनमा यस्तो हालत आयो, मेरो जीवनमा यस्तो समस्या आयो, मेरो जीवनमा यस्तो रोग आयो, अब डराउनु पर्छ त? आफ्नो मालिक आफूसँग हुनुहुन्छ। पिता निको बनाइसक्नुभयो भनेपछि परमात्मा पिताले हाम्रा सबै जीवनका समस्यालाई हटाइसक्नु भएको छ। संसारमा जानुहोस्, कानको डाक्टर अलग, छालाको डाक्टर अलग, मुटुको डाक्टर अलग, किडनीको डाक्टर अलग, तर पिताको सच्चाइमा आउनुहोस्, सबै खालको समस्यालाई समाधान गर्ने एउटै डाक्टर जो परमात्मा हामीसँग हुनुहुन्छ। सबै समस्याको समाधान परमेश्वरबाट गराउनुहोस्। आफ्नो बुद्धि प्रयोग गरेर संसारको ढोका ढकढकाएर मैले समस्याको समाधान खोज्छु भनेर लाग्नुभयो भने दुष्ट आत्माले अरू फसाउँदै लान्छ। तर यो सबै समस्याको समाधान अरू कहीँ पनि छैन। सबै कुरा मैले भोगेँ, अब एउटै ईश्वर परमात्मा हुनुहुन्छ। धन्यवाद पिता, तपाईँले समाधान गरेर मलाई देखाइसक्नुभयो। जब पितालाई सबै मनले धन्यवाद गरेर जिम्मा दिनुहुन्छ, तत्पश्चात परमात्मा पिताले स्वर्गका आशीर्वादहरू तपाईँ हाम्रो जीवनमा येशू मसीहको नाममा प्रकट गरिसक्नु भएको छ, पाइसक्नु भएको छ, भइसकेको छ। यो मन, यो विश्वास, यो आँट गर्नुहोस्। जसरी एउटा कर्कलाको पातमा भएको त्यो पानीलाई हेर्नुहोस्, कस्तो हिरा जस्तो चम्किन्छ। तर त्यो पानी यदि भुइँमा झर्यो भने त्यसको अस्तित्व नै के हुन्छ? मेटिएर जान्छ। त्यस्तै त हाम्रो विश्वास परमेश्वरमा छ त जगतको ज्योति बनाउनु भएको छ परमेश्वरले। तर यदि तपाईँको विश्वास चिज र वस्तुमा भयो भने जसरी कर्कलामा अडिएको पानी हेर्दा सुन्दर थियो, त्योबाट गिरेपछि त्यसको के भयो? अस्तित्व नष्ट भयो। त्यस्तै नष्ट गर्न चाहन्छ दुष्ट आत्माले, भूतात्माले। त परमेश्वरले त्यसकारण भन्नुभएको छ, जागा रहो, सचेत रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउन खाइहालौँ भनी गर्जने सिंह जस्तै खोजेर हिँडेको हुन्छ। विश्वासमा दरिलो भएर त्यसका सबै युक्तिहरूलाई सामना गर। जब विश्वासमा दरिलो भयो तब त्यसका कामहरू नष्ट येशू मसीहमा भइसकेको छ। जब वचनलाई आफूतिर लिन्छ, जब पिताको वचनलाई विश्वास गर्छौँ, पिताको कार्यलाई विश्वास गर्छौँ। आजको गवाही हेर्नुहोस् त, कुलतमा लागेर हाम्रो रूपा म्याम हजुरको गवाही हेर्नुहोस् त। श्रीमान अर्कै श्रीमतीसँग, तिनवटा छोरा, सबै कुलतमा।
एउटा लेडिज मान्छेलाई त्यहाँभन्दा बढी दुःखहरू के चाहिन्छ र? त्यही पनि आफ्नो शरीरमा रोगै रोग, डिप्रेसनमा गएको अवस्था, हैन? त त्यो समस्यालाई समाधान संसारको सबै विधिलाई प्रयोग गर्नुभयो, भएन, तर परमेश्वरमा मन दिनुभयो। सबै समस्याबाट कसले उठाउनु भयो त? परमेश्वरले उठाउनु भयो। आज ह्यापको साथमा बोल्ने योग्य पनि कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। सबै खालका रोगहरूलाई कसले चिर्नुभयो त? परमेश्वरले। अब यो पाएको महिमालाई भुल्नु हुँदैन, यो पाएको उद्धारलाई भुल्नु हुँदैन। हुन्छ त? हुँदैन। भुल्नु भएन भने अरू धेरै आशीर्वाद पिताले राख्नु भएको छ, त्यो सबै कुरा प्रयोग गर्न पाइन्छ। भुल्नु भयो भने पाएको पनि शैतानले खोसिदिन्छ। त्यसकारण भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। अझै ताली बजाउनु भुल्नुहुन्छ त? हुँदैन नि, होइन? अरू उत्साहित हुनुहोस्। परमेश्वरको सबै वचनलाई भुल्नु भएन भने नि स्वर्गको मुकुट हाम्रै हो हजुर। गवाईको मुकुट, सुखको मुकुट, शान्तिको मुकुट, आनन्दको मुकुट, उद्धारको मुकुट हाम्रै हो, होइन त हजुर? हो नि, होइन? मनुष्य हो जात जातिका सबले मन, सबको मालिक एउटा। मनुष्य हो जात जातिका सबको मालिक एउटा, उही हो भनी अन्धाधुन्दा सबले मान्छन् देउता। यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। हुन्छ त, भुल्नुहुन्छ त? होइन? मनुष्य हो जात जाति सबको मालिक एउटै हो, हाम्रो पिता परमेश्वर एउटै हो, सबको मालिक एउटै हो। यो सबैको रच्ने पिता एउटै हो। हामीलाई संसारमा जन्म दिने बाबाहरू फरक हुनुहुन्छ, मम्मीहरू फरक हुनुहुन्छ, तर तपाईँ हामीलाई आमाको गर्भमा रच्ने परमेश्वर भने एउटै हो। अनि समाधान पनि एउटै ईश्वरमा छ, संसारमा कहीँ पनि छैन। तपाईँ जातमा खोज्नुहोस्, तपाईँ धर्ममा खोज्नुहोस्, चिजमा खोज्नुहोस्, वस्तुमा खोज्नुहोस्, दुःख मात्रै हो। तर त्यो समय, त्यो मन, त्यो दुःख, त्यो विश्वास, त्यो धन, त्यो तन, त्यो मन परमेश्वरमा दिनुहुन्छ। हाम्रो उद्धारकर्ता एउटै हो, जो हाम्रो पिता परमेश्वर हामीसँग हुनुहुन्छ। यो परमात्मा पितालाई वस्त्र बदलेर चिन्न सकिँदैन, धर्म बदलेर चिन्न सकिँदैन, श्रृङ्गार बदल्नु पनि पर्दैन। मात्रै हिजोको जस्तो कठोर ढुङ्गाको जस्तो हृदयलाई बदलेर नरम मासुको जस्तो पिताको आत्मा लिएपछि सबै समाधान भइसक्यो। सबसे ठुलो कुरा यो हो, सबैभन्दा ठुलो कुरा। आज परमात्माले तपाईँ हामीलाई यस्तो अधिकार दिनुभएको छ सबैजनालाई। जुन दिनबाट ग्रहण गर्नुभयो त्यसै दिनबाट निरोगी हुने अधिकार सबैलाई दिनुभएको छ। आफ्ना रोगहरू लगायत सबैका रोगलाई चङ्गाई गर्ने अधिकार पनि परमात्माले दिइसक्नु भएको छ। ऋणबाट मुक्त हुने अधिकार पनि पिताले दिइसक्नु भएको छ। संसारका सबै समस्याभन्दा माथि रहने अधिकार पनि परमेश्वरले दिइसक्नु भएको छ। अनि परमात्माले तपाईँ हामीलाई आफ्नो काखमा राखेर सोध्नु भएको छ, मेरो बच्चा तिमीलाई के चाहियो? जसरी मासु पसलमा जानुहुन्छ त पसलेले सोध्नुहुन्छ के को मासु लानुहुन्छ। कपडा पसलमा जानुहुन्छ, पसलेले सोध्नुहुन्छ कस्तो कपडा लिनुहुन्छ। त परमेश्वरले पनि आज तपाईँ हामीलाई स्वर्गको बजारको मालिक पिता हुनुहुन्छ। मेरो बच्चा कस्तो आशिष चाहन्छौ, कस्तो उद्धार चाहन्छौ, कस्तो मन चाहन्छौ, कस्तो सुख चाहन्छौ, कस्तो शान्ति चाहन्छौ? पाइसके बोलिदेऊ, पाइसके भइसके बोलिदेऊ बच्चा। तिम्रो बोल्ने मात्रै काम हो, बोले अनुसारको काम गरेर देखाउने म तिम्रो पिता तिमीसँगै छु। तिमी मेरो सन्तान हौ, तिमी निर्दोष छौ, तिमी पवित्र छौ। संसारले भन्नुहुन्छ त त रोगी, त त यस्तो जातको, त यस्तो धर्मको, त यस्तो सम्प्रदायको। तर परमेश्वर भन्नुहुन्छ तिमी मेरो सन्तान हौ, तिमी निर्दोष छौ, तिमी पवित्र छौ। धन हुने पनि आऊ, धन नहुने पनि आऊ, काला पनि आऊ, गोरा पनि आऊ, हैन कि क्रिस्चियन पनि आऊ, बुद्धिस्ट पनि आऊ, हिन्दू पनि आऊ, सिख पनि आऊ, सबै आऊ अनि उद्धार पाऊ, खुसी भएर जाऊ। कसले भन्नुभएको छ? परमेश्वर पिताले। मन्दिरमा जानुहोस् हिन्दू मात्रै आउनुहोस् भन्नुहुन्छ, चर्चमा जानुहोस् क्रिस्चियन मात्रै आऊ भन्नुहुन्छ, मस्जिदमा जानुहोस् मुस्लिम मात्रै आऊ भन्नुहुन्छ। परमेश्वर चाहिँ हामी सबैलाई मेरो सन्तान तिम्रो लागि सबै आशिष तयार छ, यो आशिष लिनलाई आऊ। चङ्गाई तयार छ, आनन्द तयार छ, सुख शान्ति तयार छ, उद्धार तयार छ। तिम्रो ऋणलाई चुक्ता गर्ने धन पनि मसँग तयार छ। तिम्रा जीवनका सबै डरलाई निर्डरमा बदल्ने क्षमता पनि मसँग छ। मेरो सन्तान मसँग आऊ र मेरो महिमा, मेरो वचनलाई मनदेखि विश्वास गर। तिमी मेरा सन्तान हौ, तिमीले आशीर्वाद पाइसकेका छौ। कसले भन्नुभएको छ त? परमेश्वरले। कुनै संसारको विशिष्ट व्यक्तित्वले नै, एक कोही नाम चलेको व्यक्तित्वले म यो गरिदिन्छु भन्दा त हामी छाती चौडा गर्छौँ भने जगतको मालिकले तिम्रो लागि सबै उद्धारको काम गरिसके भन्दा अरू चौडा र अरू खुसी नहुने हजुर, नहुने त। त्यसैले परमात्मा पिताले हामीलाई सन्तानको उपमा दिनुभएको छ, होइन त? दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। ईश्वरको वास छ, असत्यको नाश छ। असत्यको नाश भएको छैन त हजुर। असत्य भनेको रोग हो, असत्य भनेको समस्या हो, असत्य भनेको डर हो, असत्य भनेको चिन्ता हो, लोभ हो, असत्य भनेको मोह हो, असत्य भनेको संसारका समस्या हो। समस्या नाश भइसक्यो, ईश्वरको वास भएको ठाउँमा नै असत्य टिक्न सक्छ त? सक्दैन नि, होइन हजुर? त्यसैले अरू उत्साहित हुनुहोस्। हे पिता, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पिँध भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश भएछ भन्नलाई हुँदैन, पिँध भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश भएछ। अब पाएको उद्धार, पाएको महिमा, पाएको सुख शान्ति पाइन भन्नुहुन्छ त? त्यस्तो भन्ने मान्छे त पिँध नभएको लोटा त्यो ढल्किरहन्छ, ढलफल गरिरहन्छ। हामी त्यस्तो बन्नु हुँदैन, हुन्छ त हजुर? हुँदैन नि, होइन? हामीले उद्धार पाएको छौँ र त आज यसरी मन दिएर दिन नभनी रात नभनी जुटेका छौँ, होइन हजुर? हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश भएछ। गाउनुहोस् त सबैले। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश भएछ, ईश्वरको वास छ, असत्यको नाश भएछ। होइन त? नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र हजुर? ईश्वर त आत्मा हुनुहुन्छ। देखिएको चिज नाश हुन्छ, देखिएको चिजमा गरेको विश्वास पनि नाश हुन्छ, तर परमात्मा त आत्मा हुनुहुन्छ। त्यसैले हाम्रो विश्वास पनि आत्मा हो। यो आत्माको काम कहिल्यै नाश हुँदैन हजुर। हे पिता, धेरै गुरु यो संसारमा ज्ञान दिनलाई आए, धेरै गुरु यो संसारमा ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश भएछ, दिनलाई ढाँट्ने र छल्ने गर्नुहुन्न अरूलाई, ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर। आफैको मन जल्ने संसार ढाँट्न सक्दौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर। आफैको मन जल्ने संसार ढाँट्न सक्दौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। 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 भएको छैन त? अहिले नाच्नुभयो नि, असत्यको नाच भइसक्यो। अहिले गाउनुभयो नि, असत्यको नाच भइसक्यो। अहिले विश्वास गर्नुभएको छ नि, असत्यको नाच भइसक्यो। गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर। आफैको मन जल्ने, त्यो अरूलाई जलाउनुभन्दा पहिले आफूलाई जलाएको हुन्छ। ढाँट, छल, झुट, दुष्ट कर्मले मानिसको आँखा त छलौला, मानिसलाई त ढाँट्नु होला, छल्नु होला, तर आफूलाई ढाँट्न कसैले सक्छ? आफ्नो मनलाई ढाँट्न कसैले सक्छ? सक्दैन। त्यस कारणले त परमेश्वरले भन्नुभएको छ, यो सारा सृष्टिमा मेरो दृष्टिमा कुनै कुरा पनि लुकेको छैन मेरो बच्चा, सबै कुरा मेरो अगाडि छर्लङ्ग छ। हामीले त कपडा लगाएका छौँ नि, तर परमेश्वरको अगाडि हामी नाङ्गै छौँ। हाम्रा भित्र पार्ट पार्ट सब चिज केले बिगारेछ, कहाँनिर के रोग छ, कहाँनिर के समस्या छ, कसरी निवारण गर्नुपर्छ, कसरी हटाउनुपर्छ, यो सब कुरा संसारको एमआरआई बिग्रेला, एक्सरेको मेसिन बिग्रेला, हैन त उपचारको मेसिनहरू बिग्रेला, तर परमेश्वरको नजरमा नदेखिने र परमेश्वरको नजरबाट लुकेको केही कुरा पनि छैन। त्यसकारण आज विश्वास गरेपछि 1000% सम्भव छ। हामी यादको साथ किन भन्छौँ भने परमात्मा पिताले तपाईँ हामी भित्र छर्लङ्ग सबै कुरा देख्नु भएको छ। त्यसकारण कसरी निको पार्नुपर्छ, कसरी उपचार गर्नुपर्छ, कसरी बढाउनुपर्छ, कसरी खुसी राख्नुपर्छ, कसरी सुखी बनाउनुपर्छ, यो सबै कुरा कसलाई थाहा छ त? हाम्रो पिता परमेश्वरलाई थाहा छ। त्यसकारण दुई चारवटा ज्ञान सिकेको मनुष्यभन्दा, डाक्टरभन्दा जगतलाई बनाउने महान डाक्टर ईश्वर सबैभन्दा मूल हुनुहुन्छ। उहाँसँग विश्वास गर्नुभयो भने तपाईँलाई परमेश्वरले लाजमा र भएन भन्ने हुनै दिनुहुन्न। 1000% तपाईँ हाम्रो जीवनमा पिताले काम गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचन र भजनद्वारा यहाँहरू सबैलाई आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै आजको महिमाको कुशल कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुरलाई पनि धेरै धेरै आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट एकैछिन ओझेल पर्न चाहन्छु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।